लोकसेवा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीले भेटेरिनरी लोकसेवामा सोध्न सक्ने सेवा सम्बन्धी महत्त्वपूर्ण 50वटा प्रश्नको एउटा मोडल सेट लिएर आएका छौँ। भिडियो ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, संविधानको कति भागमा नागरिकका मौलिक हक र कर्तव्य उल्लेख गरिएको छ? अप्सन ए भाग 1, अप्सन बी भाग 2, अप्सन सी भाग 3, अप्सन डी भाग 4। यसको राइट एन्सर रहेको छ अप्सन सी भाग 3 मा। प्रश्न नम्बर 2 मा रहेको छ, संविधानको धारा कतिदेखि कतिसम्म मौलिक हक र कर्तव्य उल्लेख गरिएको छ? अप्सन ए धारा 16 देखि धारा 26 सम्म, अप्सन बी धारा 16 देखि धारा 36 सम्म, अप्सन सी धारा 16 देखि धारा 46 सम्म, अप्सन डी धारा 16 देखि धारा 57 सम्म। यसको राइट एन्सर रहेको छ अप्सन सी धारा 16 देखि धारा 46 सम्म। संविधानले सहकारी सम्बन्धी अधिकार कुन तहलाई दिएको छ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। अन्तरपालिका कार्यक्षेत्र भएको सहकारी संस्थालाई कुन तहले नियमन गर्दछ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी प्रदेशले। औषधि र विषादी सम्बन्धी अधिकार संविधानले कुन तहलाई दिएको छ? अप्सन ए सङ्घ र प्रदेश, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी सङ्घ, प्रदेश र स्थानीय तह। यसको राइट एन्सर रहेको छ अप्सन ए को सङ्घ र प्रदेशलाई। अन्तरप्रदेश कार्यक्षेत्र रहेको सहकारी संस्थालाई नियमन गर्ने अधिकार कुन तहलाई छ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए सङ्घ। कुनै एक पालिकालाई मात्र कार्यक्षेत्र बनाई सञ्चालनमा रहेको सहकारी संस्थाको नियमन गर्ने अधिकार कुन तहलाई छ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी स्थानीय तहलाई। बीमा नीति कुन तहको अधिकारमा पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए सङ्घको अधिकारमा। पशु चिकित्सा क्षेत्र कुन तहको अधिकारमा पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी सङ्घ र प्रदेश दुवै।
यसको राइट एन्सर रहेको छ अप्सन डी सङ्घ र प्रदेश दुवै। व्यवसाय कर र मालपोत कर तलका मध्ये कुन तहले लिने गर्दछ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी स्थानीय तहले। कृषि सेवा क्षेत्र कुन तहको अधिकारको सूचीमा पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। कृषि क्षेत्रको व्यवसायीकरण र बजारीकरण सम्बन्धी कार्यक्रम कुन तहले सञ्चालन गर्ने गर्दछ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी प्रदेशले। पशु नस्ल सुधार सम्बन्धी व्यवस्थापन तथा राष्ट्रिय स्तरका खोप उत्पादन तथा व्यवस्थापन सम्बन्धी कार्य कुन तहले सञ्चालन गर्ने गर्दछ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए सङ्घ। नागरिकको कर्तव्य संविधानको धारा कतिमा उल्लेख गरिएको छ? अप्सन ए धारा 46, अप्सन बी धारा 47, अप्सन सी धारा 48, अप्सन डी धारा 49। यसको राइट एन्सर रहेको छ अप्सन सी को धारा 48मा। प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा कुन तहको अधिकारमा पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी सङ्घ र प्रदेश दुवै। यसको राइट एन्सर रहेको छ अप्सन बी प्रदेश। सङ्घीय निजामती सेवा र अन्य सरकारी सेवा कुन तहको अधिकारमा पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी Pradesh, option C स्थानीय तह, अप्सन डी सङ्घ र प्रदेश दुवै। यसको राइट एन्सर रहेको छ अप्सन ए सङ्घ। नेपालको संविधान 2072 को अनुसूची 5 मा सङ्घको एकल अधिकारको सूची कतिवटा रहेका छन्? अप्सन ए 21वटा, अप्सन बी 22वटा, अप्सन सी 25वटा, अप्सन डी 35वटा। यसको राइट एन्सर रहेको छ अप्सन डी को 35वटा। नेपालको संविधान 2072 मा प्रदेशको एकल अधिकारको सूची कतिवटा रहेका छन्? Option A 21, option B 22, option C 25, option D 35। यसको राइट एन्सर रहेको छ अप्सन ए 21वटा।
नेपालको संविधान 2072 मा स्थानीय तहको एकल अधिकारको सूची कतिवटा रहेका छन्? Option A 21, option B 22, option C 25, option D 35। यसको राइट एन्सर रहेको छ अप्सन बी 22वटा। नेपालको संविधान 2072 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची कतिवटा रहेका छन्? Option A 21, option B 22, option C 25, option D 35। यसको राइट एन्सर रहेको छ अप्सन सी 25वटा। नेपालको संविधान 2072 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची कतिवटा रहेका छन्? Option A 15, option B 22, option C 25, option D 35। यसको राइट एन्सर रहेको छ अप्सन ए को 15वटा। नेपालको संविधान 2072 बमोजिम खाद्य सम्बन्धी मौलिक हक कार्यान्वयनको लागि नेपाल सरकारले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 कुन मितिमा जारी गरेको हो? अप्सन ए 2072 6 महिना 2 गते, अप्सन बी 2075 7 महिना 2 गते, अप्सन सी 2075 8 महिना 2 गते, अप्सन डी 2075 9 महिना 2 गते। यसको राइट एन्सर रहेको छ अप्सन ए को 2075 6 महिना 2 गते। निजामती सेवा ऐन 2049 को परिच्छेद कतिमा कर्मचारीको आचरण सम्बन्धी व्यवस्था छ? अप्सन ए परिच्छेद 5, अप्सन बी परिच्छेद 6, अप्सन सी परिच्छेद 7, अप्सन डी परिच्छेद 8। यसको राइट एन्सर रहेको छ अप्सन सी को परिच्छेद 7 मा। निजामती सेवा ऐन 2049 को परिच्छेद कतिमा कर्मचारीको सजाय र पुनरावेदन सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए परिच्छेद 7, अप्सन बी परिच्छेद 8, अप्सन सी परिच्छेद 9, अप्सन डी परिच्छेद 10। यसको राइट एन्सर रहेको छ अप्सन सी परिच्छेद 9 मा। निजामती सेवा ऐन 2049 मा आचरण विपरीत कार्य गर्ने कर्मचारीलाई कति प्रकारको विभागीय सजायको व्यवस्था छ? Option A 1, option B 2, option C 3, option D 4। यसको राइट एन्सर रहेको छ अप्सन बी 2 प्रकारको। देहायको कुन काम गरेमा निजामती सेवा ऐन 2049 अनुसार विशेष सजाय हुने व्यवस्था छ? अप्सन ए कर्मचारीले सम्पादन गरेको काम सन्तोषजनक नभएमा, अप्सन बी प्रचलित कानुन बमोजिम पर बुझारत नगरेमा, अप्सन सी अनुशासनहीन काम गरेमा, अप्सन डी राजनीतिमा भाग लिएमा। यसको राइट एन्सर रहेको छ अप्सन डी को राजनीतिमा भाग लिएमा।
मौखिक अनुरोधका आधारमा लिन सकिने बिदा कुन हो? अप्सन ए बिरामी बिदा, अप्सन बी घर बिदा, अप्सन सी भैपरि आउने र पर्व बिदा, अप्सन डी अध्ययन बिदा। यसको राइट एन्सर रहेको छ अप्सन सी को भैपरि आउने र पर्व बिदा। निजामती कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065 कहिलेदेखि लागू भएको हो? Option A 2065 11/19, option B 2065 10/19, option C 2065 12/19, option D 2065 12/20। यसको राइट एन्सर रहेको छ अप्सन ए 2065 11/19। निजामती सेवा ऐन 2049 हाल कतिौँ संशोधन हो? अप्सन ए पहिलो, अप्सन बी दोस्रो, अप्सन सी तेस्रो, अप्सन डी चौथो। यसको राइट एन्सर रहेको छ अप्सन डी निजामती सेवा ऐन हाल चौथो संशोधन हो। निजामती सेवा नियमावली 2050 को परिच्छेद कतिमा हाजिरी र बिदा सम्बन्धी व्यवस्था छ? Option A 7, option B 8, option C 9, option D 10। यसको राइट एन्सर रहेको छ अप्सन सी परिच्छेद 9 मा। प्रसुति बिदामा बस्ने महिला निजामती कर्मचारीले चाहेमा कुनै पनि बिदाबाट कट्टा नहुने गरी थप कति समयसम्म बेतलबी बिदा बस्न सक्छन्? अप्सन ए 3 महिना, अप्सन बी 5 महिना, अप्सन सी 6 महिना, अप्सन डी 1 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन सी 6 महिना। निजामती कर्मचारीलाई शिशु स्याहार भत्ता बढीमा कति पटक दिने व्यवस्था छ? Option A 1, option B 2, option C 3, option D 4। यसको राइट एन्सर रहेको छ अप्सन बी 2 पटक। नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालिएको हो? अप्सन ए 2060 भाद्र 22, अप्सन बी 2061 भाद्र 22, अप्सन सी 2062 भाद्र 22, अप्सन डी 2063 भाद्र 22। यसको राइट एन्सर रहेको छ अप्सन बी 2061 भाद्र 22 देखि। निजामती कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायको रूपमा तलका मध्ये कुन निकाय रहन्छ? अप्सन ए गृह मन्त्रालय, अप्सन बी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अप्सन सी निजामती किताबखाना, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। निजामती कर्मचारीको व्यक्तिगत विवरण तथा अन्य अभिलेख कहाँ राखिन्छ? अप्सन ए निजामती किताबखाना, अप्सन बी सेवा समूह सञ्चालन गर्ने मन्त्रालय तथा अन्तर्गतका विभाग र कार्यालय, अप्सन सी तथ्याङ्क विभाग, अप्सन डी ए र बी दुवै। यसको राइट एन्सर रहेको छ अप्सन डी ए र बी दुवै। निजामती सेवामा रिक्त पदमा स्थायी पदपूर्ति कुन प्रक्रियाबाट गरिन्छ? अप्सन ए खुल्ला प्रतियोगिता, अप्सन बी आन्तरिक प्रतियोगिता, अप्सन सी बढुवा, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। राजपत्राङ्कित द्वितीय र तृतीय श्रेणीका निजामती कर्मचारीलाई विभागीय सजाय गर्ने अधिकार कसलाई हुन्छ? अप्सन ए निज कार्यरत निकायको विशिष्ट श्रेणीको कर्मचारी, अप्सन बी नेपाल सरकार, अप्सन सी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अप्सन डी निजामती किताबखाना। यसको राइट एन्सर रहेको छ अप्सन ए को निज कार्यरत निकायको विशिष्ट श्रेणीको कर्मचारी। राजपत्राङ्कित निजामती कर्मचारीलाई उपचार खर्च बापत कति महिना बराबरको सुविधा दिइन्छ? Option A 8, option B 12, option C 18, option D 21। यसको राइट एन्सर रहेको छ अप्सन बी 12 महिना बराबर। राजपत्र अनङ्कित प्रथम श्रेणीको निजामती कर्मचारीलाई उपचार खर्च बापत कति महिना बराबरको सुविधा दिइन्छ? Option A 8, option B 12, option C 18, option D 21। यसको राइट एन्सर रहेको छ अप्सन सी 18 महिना बराबर। राजपत्र अनङ्कित द्वितीय र श्रेणीविहीन निजामती कर्मचारीलाई उपचार खर्च बाबत कति महिना बराबरको सुविधा दिइन्छ? Option A 8, option B 12, option C 18, option D 21। यसको राइट एन्सर रहेको छ अप्सन डी 21 महिना बराबर। निजामती कर्मचारीको व्यक्तिगत विवरण तथा अन्य अभिलेखको अन्तिम अद्यावधिक विवरण कहाँ रहन्छ? अप्सन ए निजामती किताबखाना, अप्सन बी सेवा समूह सञ्चालन गर्ने मन्त्रालय तथा अन्तर्गतका विभाग र कार्यालय, अप्सन सी तथ्याङ्क विभाग, अप्सन डी निज कार्यरत कार्यालय। यसको राइट एन्सर रहेको छ अप्सन ए निजामती किताबखाना। निजामती कर्मचारीको कार्यक्षमताको आधारमा हुने बढुवाको लागि कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क दिइन्छ? Option A 12, option B 16, option C 30, option D 40। यसको राइट एन्सर रहेको छ अप्सन डी 40 अङ्क।
निजामती कर्मचारीको कार्यक्षमताको आधारमा हुने बढुवाको लागि भौगोलिक क्षेत्रमा काम गरे बापत कति अङ्क दिइन्छ? Option A 12, option B 16, option C 30, option D 40। यसको राइट एन्सर रहेको छ अप्सन बी 16 अङ्क। निजामती कर्मचारीको कार्यक्षमताको आधारमा हुने बढुवाको लागि शैक्षिक योग्यता बापत कति अङ्क दिइन्छ? Option A 12, option B 16, option C 30, option D 40। यसको राइट एन्सर रहेको छ अप्सन ए को 12 अङ्क। निजामती कर्मचारीको कार्यक्षमताको आधारमा हुने बढुवाको लागि सेवाकालीन तालिम बापत कति अङ्क दिइन्छ? Option A 12, option B 16, option C 2, option D 40। यसको राइट एन्सर रहेको छ अप्सन सी 2 अङ्क। निजामती सेवाको राजपत्र अनङ्कित प्रथम र द्वितीय श्रेणीमा सेवा प्रवेशका लागि पुरुषको उमेर हद कति रहेको छ? अप्सन ए 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन बी 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, अप्सन सी 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन डी 21 वर्ष पुरा भई 40 वर्ष ननागेको। यसको राइट एन्सर रहेको छ अप्सन ए 18 वर्ष पुरा भई 35 वर्ष ननागेको। निजामती सेवाको राजपत्र अनङ्कित प्रथम र द्वितीय श्रेणीमा सेवा प्रवेशका लागि अपाङ्ग तथा महिलाको उमेर हद कति रहेको छ? अप्सन ए 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन बी 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, अप्सन सी 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन डी 21 वर्ष पुरा भई 40 वर्ष ननागेको। यसको राइट एन्सर रहेको छ अप्सन बी 18 वर्ष पुरा भई 40 वर्ष ननागेको। निजामती सेवाको राजपत्राङ्कित तृतीय श्रेणीमा सेवा प्रवेशका लागि पुरुषको उमेर हद कति रहेको छ? अप्सन ए 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन बी 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, अप्सन सी 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन डी 21 वर्ष पुरा भई 40 वर्ष ननागेको। यसको राइट एन्सर रहेको छ अप्सन सी 21 वर्ष पुरा भई 35 वर्ष उमेर ननागेको। निजामती सेवाको राजपत्राङ्कित तृतीय श्रेणीमा सेवा प्रवेशका लागि अपाङ्ग तथा महिलाको उमेर हद कति रहेको छ? अप्सन ए 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन बी 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, अप्सन सी 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन डी 21 वर्ष पुरा भई 40 वर्ष ननागेको। यसको राइट एन्सर रहेको छ अप्सन डी 21 वर्ष पुरा भई 40 वर्ष ननागेको।
निजामती सेवाको राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीमा सेवा प्रवेश गर्नका लागि सबैका लागि उमेर हद कति रहेको छ? अप्सन ए 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन बी 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, अप्सन सी 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, अप्सन डी 21 वर्ष पुरा भई 45 वर्ष ननागेको। यसको राइट एन्सर रहेको छ अप्सन डी 21 वर्ष पुरा भई 45 वर्ष ननागेको।